रुसमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प। दर्शकवृन्द, रुसमा शक्तिशाली भूकम्प गएको छ। रुसको सुदूरपूर्वको कामचाटका प्रायद्वीपमा 8.8 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। कामचाटका स्थित प्रशान्त महासागरको 19.3 किलोमिटर गहिराई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। कामचाटकाका गभर्नर भ्लादिमिर सोलोडोभले अत्यन्त शक्तिशाली धक्का महसुस भएको बताएका छन्। यो देशको यताकै सबैभन्दा गम्भीर भूकम्प हो, उनले भनेका छन्। उनका अनुसार भूकम्पबाट एउटा विद्यालय ध्वस्त भएको छ। समुद्रीमा केन्द्रबिन्दु बनाएकाले भूकम्पले धेरै ठूलो क्षति नगरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि क्षतिको विस्तृत विवरण आइसकेको छैन। भूकम्पपछि 4 मिटरसम्मको सुनामी आएको छ। शक्तिशाली भूकम्पपछि त्यसका शक्तिशाली पराकम्पन पनि गइरहेको अमेरिकी मिडिया सीएनएनले जनाएको छ। पहिलो धक्काले 45 मिनटपछि पेट्रोपावलोव्स्क कामचाटस्क 6.9 म्याग्निच्युडको पराकम्पन गएको छ। त्यसको केही मिनटमै 6.3 म्याग्निच्युडको अर्को कम्पन मापन भएको अमेरिकी जियोलोजिकल सर्भेको विवरणलाई उद्धृत गर्दै सीएनएनले लेखेको छ। रुसमा भूकम्पपछि जापान र अमेरिकी तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाइएको छ। जापानको होकाइदो र वाकायामा राज्यको तटीय क्षेत्रमा 3 मिटरसम्मको सुनामी आउने चेतावनी जारी गरिएको छ। सुनामी आउन सक्ने तटीय क्षेत्र खाली गराइएको छ। संयुक्त राज्य अमेरिकाका विभिन्न ठाउँहरूमा सुनामीको चेतावनी जारी गरिएको छ। रुसमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प। दर्शकवृन्द, रुसमा शक्तिशाली भूकम्प गएको छ। रुसको सुदूरपूर्वको कामचाटका प्रायद्वीपमा 8.8 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। कामचाटका स्थित प्रशान्त महासागरको 19.3 किलोमिटर गहिराई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। कामचाटकाका गभर्नर भ्लादिमिर सोलोडोभले अत्यन्त शक्तिशाली धक्का महसुस भएको बताएका छन्। यो देशको यताकै सबैभन्दा गम्भीर भूकम्प हो, उनले भनेका छन्। उनका अनुसार भूकम्पबाट एउटा विद्यालय ध्वस्त भएको छ। समुद्रीमा केन्द्रबिन्दु बनाएकाले भूकम्पले धेरै ठूलो क्षति नगरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि क्षतिको विस्तृत विवरण आइसकेको छैन। भूकम्पपछि 4 मिटरसम्मको सुनामी आएको छ। शक्तिशाली भूकम्पपछि त्यसका शक्तिशाली पराकम्पन पनि गइरहेको अमेरिकी मिडिया सीएनएनले जनाएको छ। पहिलो धक्काले 45 मिनटपछि पेट्रोपावलोव्स्क कामचाटस्क 6.9 म्याग्निच्युडको पराकम्पन गएको छ। त्यसको केही मिनटमै 6.3 म्याग्निच्युडको अर्को कम्पन मापन भएको अमेरिकी जियोलोजिकल सर्भेको विवरणलाई उद्धृत गर्दै सीएनएनले लेखेको छ। रुसमा भूकम्पपछि जापान र अमेरिकी तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाइएको छ। जापानको होकाइदो र वाकायामा राज्यको तटीय क्षेत्रमा 3 मिटरसम्मको सुनामी आउने चेतावनी जारी गरिएको छ। सुनामी आउन सक्ने तटीय क्षेत्र खाली गराइएको छ। संयुक्त राज्य अमेरिकाका विभिन्न ठाउँहरूमा सुनामीको चेतावनी जारी गरिएको छ।